नमस्ते सेवारो। आज चाहिँ अलिकति बेग्लै एपिसोड। आज म छु यो युकेको दक्षिण पूर्वमा अवस्थित सुन्दर नगरी फोक्सटोनको नजिकैमा रहेको यो कम्युनिटी गार्डन, जहाँ चाहिँ हाम्रो फोक्सटोन नेपलिज कम्युनिटीको एलोटमेन्ट भनौँ न छ। र यहाँ चाहिँ हामी सागसब्जी लगाउने काम गर्छौँ। र यहाँ चाहिँ हामी विशेष फसल युकेमा नेपालको सागसब्जीहरू के के हुनु सक्छ भन्ने एउटा परीक्षण जस्तो पनि गर्दैछौँ। र त्यसमा हामीले नेपालको अब साधारण काँक्रा, फर्सी, मुला, गाजर, बोडी, के भन्छ, करेला, इस्कुस, यो जातिका तरकारीहरू हामी लाउँछौँ। सो फर्सीबाटै सुरु गरौँ है त। हाम्रो बगैँचाको एट्र्याक्टिभ फसल चाहिँ अहिलेको सिजनमा चाहिँ अहिले चाहिँ फर्सी नै हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गार्लिक्स अथवा लसुन लाउने सिजन हो र लसुन पनि यहाँ राम्रो हुन्छ। अहिले म हाम्रो फोक्सटोन नेपलिज कम्युनिटीका अध्यक्ष चेयरम्यानज्यूसँग मिलाउँछु।
Thank you, sir. Oh, drink it, cheers. Thank you.
So उहाँ हुनुहुन्छ रिटायर्ड क्याप्टन राम पुन साहब, हाम्रो फोक्सटोन नेपलिज कम्युनिटीका चेयरम्यान हुनुहुन्छ। आज के हुँदैछ हामीसँग यहाँ
Thank you very much. हजुर, आज चाहिँ हाम्रो फोक्सटोन नेपलिज कम्युनिटीको यो हाम्रो कम्युनिटी पेन्ट फार्म छ हजुर।
हजुर।
हामी यहाँ चाहिँ वर्षेनी यो फुड फेस्टिभल मनाउने गर्छौँ र आज चाहिँ त्यसैको निरन्तरता दिँदै आज चाहिँ हामीले चाहिँ हाम्रो कम्युनिटीको फुड फेस्टिभलको आज आयोजना गरेको होला।
फेस्टिभल
त्यसको हामी अलिअलि प्रिपरेसन गर्दैछौँ। हाम्रो फुड फेस्टिभल चाहिँ अहिले 12 बजीदेखि सुरु।
12 बजीदेखि सुरु हुन्छ। यहाँ हाम्रो गेस्टहरू कोही आउनु हुँदैछ?
ज्यू, हाम्रो गेस्टहरू थुप्रै हुनुहुन्छ। हाम्रो काउन्सिलरबाट हुनुहुन्छ, हाम्रो फोक्सटोन हाई डिस्ट्रिक्ट काउन्सिलका काउन्सिलरहरू, उहाँको चेयरम्यान अनि टाउन काउन्सिलको अनि अन्य च्यारिटी अर्गनाइजेसनका हाम्रो फन्डरहरू पनि आउनुहुन्छ। अनि प्लस हाम्रो कम्युनिटी मेम्बर त भइहाल्यो।
हजुर।
अनि यो हाम्रो जति पनि यो पेन्ट फार्ममा चाहिँ अलटमेन्ट लिएर जति दुःख गर्नुहुने हाम्रो प्लट होल्डर पनि हजुर, कृषकहरू पनि आज चाहिँ उहाँहरू पनि सामेल हुनुहुन्छ।
कृषकहरू।
र आज चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने यही फार्ममा उब्जाएको खानालाई चाहिँ हामीले पकाएर चाहिँ आजको सेलिब्रेसन मनाउने चाहिँ हाम्रो उद्देश्य।
Thank you sir. म पनि आइपुगेँ, म पनि आज कृषक।
हजुर, thank you sir, thank you very much.
Thank you. अहिले प्रिपरेसन हुँदैछ र यहाँ म तपाईँहरूलाई हाम्रो युकेको दिनचर्या, यो फेरि टाइम पास हो नि, हाम्रो एल्डर्सहरू अनि हाम्रो दिदीबहिनीहरूको लागि मेन्टल वेलबिङको लागि पनि हो। बहिनी नमस्कार।
नमस्ते दा।
के हुँदैछ आज?
आज अब त मेरो खेतालाहरू हेर्नुहोस् त।
तपाईँको खेताला?
यहाँ।
कति पैसा दिनुहुँदैछ?
आज आवरली आउ दिन आँटेको छु यहाँ।
आवरली कि कसरी पे? ल। ल दिदी अनि बहिनीहरू के गर्नुहुँदैछ?
हामी चाहिँ लसुन लाउने अब।
फर्सी त कति ठुलो फलेछ त नि। त्यो।
एउटा मात्रै भयो।
आमामामामा। ल, आज यो पेन्ट फार्मको हाम्रो फुड फेस्टिभल। दिदी के गर्नुहुँदैछ अहिले?
फर्सीको यो नि फ्याँक्नु लोभ लाग्छ अनि काटेर हाल्नुलाई।
हो? यो के मल फेरि?
अर्ग्यानिक मल।
ए, ल।
आज चाहिँ दाउ छोपेको क्या।
हजुर, यहाँ यसरी हाम्रो पेन्ट फार्म, यो चाहिँ हामी, हजुर, अब यो काँक्राको चाहिँ सिजन गएर हो कि यसले के भएर यस्तो भएको होला है? स्याहार नपुगेर। ए, ठुल्ठुलो टिपेर यो तपाईँहरूकै हो? ए। हाम्रो यो पेन्ट फार्ममा फार्म गर्दाखेरि चाहिने जति पनि हाम्रो औजारहरू छ, सामानहरू छ, यो चाहिँ यहाँ स्टोर गर्ने एउटा हट पनि तयारी गरिएको छ। र एउटा चाखलाग्दो कुरा चाहिँ के छ भने यो फार्म हामी मेन्टल वेलबिङको लागि त एकदमै राम्रो छँदैछ। त्यसमा पनि हाम्रो यहाँ लोकल स्कुलको नानीहरूले, इन्ट्रेस्टेड नानीहरू पनि आउनुहुन्छ यहाँनिर। स्कुलले नै बुक गरेर यो आउनुहुन्छ र यो फार्मलाई भिजिट गर्नुहुन्छ। त्यति बेला यहाँनिर सानो स्कुलिङ जस्तो पनि हुन्छ। यहाँनिर नानीहरू आएर यहाँ बसेर यहाँको कल्टिभेसन, कृषिको बारेमा चाहिँ जानकारी लिनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डक्टर महा, हाम्रो कोअर्डिनेटर हुनुहुन्छ। यो पेन फार्मको बारेमा अलिकति बताइदिनुहोस्, प्लस यो हटको बारेमा।
ए, यो हाम्रो पेन फार्म, यो चाहिँ हाम्रो चाहिँ फोक्सटन नेप्लिज कम्युनिटीको कम्युनिटी फार्म प्रोजेक्ट। अनि यसमा चाहिँ अब भनौँ न, यसको उद्देश्यहरू चाहिँ सबै हाम्रो फोक्सटन नेप्लिज कम्युनिटीको वेबसाइटमा छ, गार्डन प्रोजेक्टमा हेऱ्यो भने।
गार्डन प्रोजेक्ट।
म चाहिँ यसको चाहिँ वेलबिङ हो खास चाहिँ। मेम्बर्सहरूलाई वेलबिङ प्लस कम्युनिटीमा इन्टिग्रेट हुनेको लागि। अनि अभियसली हामी नेपालीहरू फार्मिङ कम्युनिटीबाट आएको कारणले गर्दाखेरि यसले चाहिँ मच मोर त्यसलाई के भन्थ्यो, हाम्रो फार्मिङ क्यारेक्टरिस्टिकलाई to continue here in the UK।
अनि यहाँ कहिले कहिले त्यो नानीहरू पनि स्कुल भिजिट, ए, त्यो चाहिँ उनीहरूले बुक गर्छन्?
मेन चाहिँ त्यो। स्कुल भिजिटहरू हजुर, बुक गरेर अनि स्कुल भिजिट अनि हाम्रो डिफ्रेन्ट भनौँ न, सस्टेनेबिलिटी, फार्मिङ सस्टेनेबिलिटी उनीहरूले देखाउन, हेर्नु, मच मोर हाम्रो नेप्लिज कल्चरको फार्मिङ, नेप्लिज कल्चरको गार्डनिङको बारे much more. Plus I think हामी के च्यानल 5मा देखाएको थियो, होइन?
हो, channel 5।
Kent Garden of England still Channel 5 प्लसकोमा होला।
हजुर।
Much more.
So हामी नेपालीहरू विदेशमा रहे तापनि, युकेमा रहे तापनि हाम्रो
मच मोर, हजुर, यो चाहिँ हाम्रो फार्मिङ, हाम्रो फार्मिङ कल्चरलाई चाहिँ एलाइभ राख्नुको लागि मेन प्रोजेक्टको उद्देश्य चाहिँ त्यो हो।
कल्चर। एलाइभ राख्ने। Thank you very much. र उहाँ हुनुहुन्थ्यो हाम्रो एफएनसी कोअर्डिनेटर डक्टर महा राई।
गेस्टहरूलाई यो
सो आज फुड फेस्टिभल पेन्ट फार्म, यो हाम्रो फोक्सटन नेपालिज कम्युनिटीबाट सञ्चालित आजको प्रोग्राम फुड फेस्टिभलमा भेला हुने क्रम जारी छ। युकेमा फार्मिङ गरेर फाइदा हुन्छ भन्ने होइन, यो पेन फार्म, यो कम्युनिटी फार्मिङ प्रोग्रामको उद्देश्य चाहिँ हाम्रो विशेष गरेर एल्डर्सहरू हुनुहुन्छ, अलिकति वृद्ध वृद्ध बाबुआमा, काका काकी, आफै पनि वृद्ध भइसक्यो यार, 60 वर्ष कट्न आँट्यो। त हाम्रो लागि चाहिँ यो के भन्छ भने अलिकति मेन्टल वेलबिङ भन्छ नि, त्यसको लागि चाहिँ अति राम्रो हुँदो रहेछ। यो हर्क साम्पाङसँग पनि जोड्नु पऱ्यो। हर्क साम्पाङले भन्छ नि, यो माटोसँग खेल्दाको मजा बेग्लै हुन्छ भन्छ नि, त्यो चाहिँ एकदमै सही कुरा हो कि। अनि यो माटोसँग खेल्दा यति आनन्द आउँछ कि तपाईँको, यति आनन्द आउँछ। अनि यो माटो जमिनसँग खेल्दै गर्दा हामीले लगाएको बोट बिरुवाहरू उम्रिँदै गर्दा फेरि त्यसको मजा अर्कै हुन्छ। अनि त्यो बढ्दै जान्छ, त्यो बोट बिरुवासँग बोल्दाखेरिको है मजा अर्कै हुन्छ। उसलाई पानी दिँदा, उसलाई स्याहार्दा, गोड्दाको मजा अर्कै हुन्छ। अनि त्यसले फेरि बिस्तारै फुलहरू दिन थाल्छ नि, फुलको मगमग बास्ना, त्यसको सौन्दर्यतासँग झुम्दा रमाउँदाको मजा अर्कै हुन्छ। अनि आखिरमा गएर फेरि फुल मात्रै हुँदैन नि त, फुल फेरि त्यो फलमा परिणत हुन्छ। अनि त्यसको टेस्ट मजा अझै फाल्टै हुन्छ। सो आज छौँ हामी पेन्ट फार्मको यो हाम्रो एनुअल फुड फेस्टिभल आज पनि हुन गइरहेको छ। रमाइलो छ, वर्षमा एक दिन। अब चाँडै अब कठाङ्ग्रिने जाडो पनि सुरु हुन्छ, यो सबै मरेर जान्छन्। त्यसले गर्दाखेरि त्यो सकिनुभन्दा अगाडि आज यो फाइनल डे अनि प्लस भएको बचेखुचेका फसलहरू उठाउने बेला पनि हो हाम्रो। I think this is called rangalo in Nepali. It's kind of beans, very tasty.
चाहिँ अलिकति पछुवा भयो। सो यो बोडी हेर्नुहोस् त, यो मेरो बोडी चाहिँ, यसलाई के बोडी भन्छ यसलाई? रागेपाटे बोडी है, यसरी फलाएको छ, यस्तो राम्रो छ। अनि फर्सी चाहिँ अरू जस्तो मेरो चाहिँ फलेको छैन।
फुल साह्रो मिठो हुन्छ नि।
हजुर, यो फर्सीभित्रको फर्सी चाहिँ तपाईँले फेरि यहाँ देख्नुहुन्छ, डबल फर्सी। हेर्नुहोस्, यो चाहिँ मलाई पनि अचम्मै लाग्यो। फर्सीभित्रको फर्सी, यो मेरो बारीको फर्सी। मेरो चाहिँ अरू जस्तो त्यति धेरै चाहिँ फलेको छैन, दुई चारवटा छन्। एकै ठाउँमा पाँचवटा फर्सी देखेर फेरि हाम्रो हेर्न आउने मान्छे सबै तर्सी। यस्तो छ फर्सीको हालतहरू। यो चाहिँ मेरै बारी हो फेरि यो माथिल्लो प्लट पनि। र यहाँ चाहिँ मैले छेपीको साग छ, यो सप्रिया छैन अलिकति। पुरै एङ्गलबाट दिँदैछु नि हौ। आम्मामा, यहाँ आलु उठाइयो र अहिले लसुन लगाइएको छ। सो नेक्स्ट इयरको लागि लसुन यो नेक्स्ट इयर अप्रिल मेतिर भइहाल्छ। काँक्रा फलेर सिद्धियो, चिलिमपुर त नाम छैन। अनि आजको यो हाम्रो फुड फेस्टिभललाई पनि हामीले यहाँबाट दिएका थियौँ दुई चारवटा काँक्रा, यस्तै छन्। र आज चाहिँ छु म पेन फार्म, यो बगैँचाबाट यो क्लिप लिँदैछु। आज भेला हुने क्रम जारी छ। अब हाम्रो प्रोग्राम पनि सुरु हुन लागेको देख्दैछु म त्यहाँ।
We're 500 acres.
Tom, is this okay if I'm just filming you?
Film me, yeah, if you want.
Yeah, okay.
I've got to play rugby.
Tom is
That's Sally.
This farmland manager. So he actually allocated this farm to us. Thank you very much for allocating us this small plot of land where we actually spend our time cultivating vegetables, and that is for our mental well-being. That
It's amazing to see the difference with the mental health. It's amazing to see you all here.
Yeah, really appreciate it, Tom.
We love Thank you.
Enjoy your food. Thank you.
छँदै छैन नि।
So के गुफ्तगु हुँदैछ? के गुफ्तगु हुँदैछ?
मन्त्री हुने टाइपकोहरू छ।
के कन्सपिरेसी चल्दैछ?
यहाँ चाहिँ अब नयाँ नेपालको मन्त्रीमण्डलमा चाहिँ को जाने भन्दैछ।
नयाँ नेपालको। ए ल, यहाँ त्यसो भएदेखि त है नेपाल बनाउनु पर्ने छ।
नेपाल बनाउनु पर्ने छ।
कोही कोही साथीहरू त गइसकेको देखेको छु है मैले।
है।
गएको देखेको छु मैले।
देश बनाउनु पर्ने छ।
देश बनाउनु पर्ने छ। तर राम साहब, तपाईँलाई कस्तो लाग्छ कि देशले नि अहिले चाहिँ विदेशमा रहेको जति पनि नेपालीहरूलाई होइन नेपालमा के भन्छ इन्भेस्ट गर्ने वातावरण बनायो भने नि नेपाल चाहिँ विदिन 10 इयर्स
स्विजरल्यान्ड।
एकदमै फड्को मार्थ्यो। तर हामीलाई त अझै खुम्च्याएर खुम्च्याएर भएको त्यही सम्पत्ति पनि अधिकार पनि खोसिदिएर है नराम्रो त्यो।
भएको
तर जस केही होला।
हुन्छ, आशा छ।
Let's see, आशा छ। यहाँ तपाईँहरूलाई कति भोक लागेछ?
धेरै लागेछ।
धेरै लागेछ। तपाईँहरूको फेभरेट फुड के हो? के खानु मन लागेछ? चाम्रे, सबै, रोटी।
रोटी, चाम्रे, अचार।
ओके। अचार, सेलरोटी। ल।
नेपाली खानामा के के छ, के के खाने हो? होला, भरे पाकेको होला।
So we have got few friends face from other community as well. So where are you from?
From Sudan.
From Sudan. So food here you can see different than Sudanese food, I think. But do you like curries?
Yeah.
Okay, good.
Nice.
Okay, enjoy your food.
And just ask you one thing.
Yeah.
What you grow in Sudan? Cucumber?
Like similar like this.
Similar like this?
Yeah.
Okay.
Yes.
Yeah.
And a little bit, it's no big difference.
Yeah, okay.
Yeah.
Thank you. So यस्तै छ हाम्रो आजको फुड फेस्टिभल। अनि हाम्रो चेयरम्यान साहब चाहिँ आज यो घाम लागेको जस्तै उज्यालो देखिनुहुन्छ।
Oh, thank you, thank you.
है?
हजुर।
आज खुसी एकदमै खुसी मोडमा देखिनुहुन्छ।
हजुरको मद्दतले गर्दा मेन चाहिँ म वेदरलाई, म watching weather than anything else.
Yeah.
As long as it's bright, I'm happy. I'm bright as well.
होइन, तपाईँ भन्दाखेरि यो वेदर के, वेदर अनुसारको अनुहार हुन्छ हौ।
हो, it does have impact.
होइन, त्यो इङ्ग्लिसमा भन्छ नि, मिजरेबल भन्छ नि, ग्लुमी होइन, त्यो त्यतिकै भनेको रहेनछ क्या।
मान्छे
त्यो घाम जस्तो भयो त्यस्तै अनुहार हुन्छ क्या है।
That's absolutely right.
So how do you describe today's weather then?
So far, so good.
So far, so good.
So far, so good.
So far, so good.
With the grace of God.
Oh. With the grace of God, yes, we have got lovely weather. So far, so good.
Cloudy up there.
Yeah.
Yeah. But we got to swing the other way around.
Partly cloud. So we have got cultural team here.
Rai.
Traditional Rai Sakela. Am I right? Yeah, okay. Good. नानीहरू मजा लाग्दैछ? खाना मिठो छ? नाइस छ? तपाईँ नेपाली राम्रो बोल्छ? म जस्तै बोल्छ? Good, very good. म पनि नेपाली अलिअलि बिग्रियो, तर म पनि राम्रै बोल्छ। तिमीलाई के मिठो लाग्यो? पुरी र चना।
यहाँ पुरी बनाएर ल्याउनु भएको छ। प्लस उहाँले चाहिँ थमी रोका अनि हाम्रो हिक्मत सिंह रोकाले उहाँले चाहिँ होममेड वाइन अनि जाँडको झोल पनि छ है हजुर, एकदमै 15 लिटरको। ल, एकदम ठुलो ताली दिनुहोस्।
यस्तो भ्यू पनि देखिन्छ त। यो चाहिँ फिल्मिङ हुँदैछ ल, सुटिङ हुँदैछ त्यहाँ। त्यो एकदम सेकेन्ड वर्ल्ड वारको फाइटर जेट हो नि त। तर हामी रियालिटीमा कहाँ छौँ? फर्सीमै छौँ नि हो, फर्सीमै छौँ। ऊ यसलाई छोडिदियो है। अँ, त्यसले एट्याक गरेको होला है। कसरी ऊ त्यो हेलिकप्टर उता गयो। हेलिकप्टरमा चाहिँ त्यो क्यामेरा क्रु छ कि। अनि यो चाहिँ घुम्यो अब। या।
फिल्म सुटिङ गर्नु।
फिल्म सुटिङ हुँदैछ त्यहाँ। Lovely, lovely day. यसरी आजको फुड फेस्टिभल पनि सक्न लाग्यौँ। तपाईँ इन्जोय गर्नुहुँदैछ?
एकदम साहब हजुर, इन्जोय गर्दैछ।
हो, उहाँ पनि यहाँको एकजना कृषक हुनुहुन्छ नि त। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम हिक्मत सिंह रोका मगर।
हिक्मत सिंह रोका हुनुहुन्छ। उहाँ चाहिँ नेपालको रुकुमकी रोल्पाबाट बिलोङ्स या खोबाङ।
रोल्पाको थबाङबाट। प्रतिनिधित्व गर्दैछु।
खोबाङ हो?
थबाङ।
थबाङ। त्यो रोल्पातिर चाहिँ सबै ठाउँको नाम बाङ हुन्छ, के हो?
बाङको अर्थ चौर।
ए, त्यही त, भालुबाङ, थबाङ, लिबाङ।
लिबाङ, फुन्टीबाङ, सबै त्यहाँ बाङै बाङ भनेको।
या। फुन्टीबाङ, फेरबाङ। है, बाङै बाङ। म पनि गएको छु नि। म भालुबाङसम्म चाहिँ गएको छु म।
ए, हजुर सर।
ओके।
धन्यवाद sir.
Thank you very much.
धन्यवाद दिन चाहन्छु। र अघि म धेरै भन्न चाहदिनँ नेपालीमा। अघि हाम्रो महासचिवले भनिसक्नु भएको छ हामी आज किन भेला भएको, के कारणले अनि के गर्दैछौँ भनेर। अब म चाहिँ छोटोमा अङ्ग्रेजीमा भन्छु, गर्दाखेरि चाहिँ मलाई क्षमा गरिदिनु होला। र फेरि पनि हजुर आइदिनु भयो र यस कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। That's it in Nepali. And now actually switch on to the English. Yeah, first thing first, Chairman of the Folkestone Heights District Council, Councillor Anita Jones and his family, and of course, Director of Equator Festival, Priti Patel, and yeah, and of course Som Reynold, the Pen Farm Manager, and the trustee of the KCB, Mr. Bebo, and ladies and gentlemen, and other distinguished guests, and our dear community member and friend. Good afternoon, and welcome, and thank you for joining us this year's Food Festival. A celebration made possible by Our community and Equator Festival, as our General Secretary says, and the Pen Fund, and of course, generosity of our donors. For 3 years, our community farm project has brought people together, promoting health, well-being, and of course, care of the environment. Today, we celebrate this success with the flavor of freshly, which we are now having, picked organic vegetable grown in this farm, and home-cooked Nepalese food, and of course, traditional rice wine. And a big thank you to our community representative, Mr. Japendra Thapa, Mr. Chandra Shahi, and all our plot holder and partners for the hard work in making this event possible today.
Here at Pent, it is so good to have community engagement. As a farm, we can become really insular, and actually to have loads of people, different cultures here on the farm is really, really special, and I really celebrate it. And thank you for coming and celebrating your hard work. It's testament to your hard work that you've got this project. It is a fantastic place. Keep going. It's really good. Fantastic. Congratulations.
Thank you, Tom. And if it hadn't been for Tom and Kent AONB, who gave us our original funding to start this, we would not be here. So I just want to say it's been another glorious sunny day like last year, which is great. And we got additional funding for this year from King Charles Community Foundation. So in honor of this project, I am actually being invited to St. James's Palace. So I will go on my own and represent the Pen Farm Nepalese Community Project. And hopefully we might be able to get more funding every year to continue this amazing project. So enjoy the food. Some of the vegetables are from the actual plots you see, and these Nepalese families have been working really hard to keep all this going. So I think credit does go to them in the end. Do give them a big round of applause to the Nepalese community for doing this. Thank you.
Well, thank you for inviting us today. This is amazing. As District Council, we really appreciate all the work of the Nepalese Community Centre and such an amazing, vibrant part of our community. But now, my first visit to your farm today, and it is amazing. I'm really just overwhelmed with how much you've achieved here. And I can see that it's really benefited your community. The food is fantastic. Thank you, obviously, to the farm owner for obviously giving you a plot to work on. That's just brilliant. And amazing the sponsors who have obviously supported this. And such a great project that should move forward and continue for many years to come, I should hope. So thank you again, and for the food and your welcome and for your presence in our district. It's just amazing to have you here.
That's very kind of you. Thank you very kind words, Chair. And then, yeah, thank you all again. So we're now back to normal. Enjoy the rest of the afternoon. Thank you.
Back to normal. So everyone's enjoying the food.
Yes. That's the Of the program. So we have one more cultural dance.
रमाइलो हुँदैछ यो। अब हाम्रो एक दुईवटा Cultural dance हुँदैछ।
And Ma will tell us when. And then in the meantime, we enjoy We enjoy the food and the drink.
आजको प्रोग्राम यस्तै छ। हाम्रो पेन फार्म, यो community farm, Folkestone Nepalese कम्युनिटीबाट सञ्चालित यो फार्म ब्युटिफुल छ।
Thank you.
On their steps, they will imitate nature. So whether they imitate animals, birds, or the way they do farming, or any symbolic. So all these steps they do are all symbolic. So I want you all to understand that symbolic. And okay, so let me start.
अलिकति साकेला सिधी किराँती मिली। भेट भएको लै लै बेलैमा। पिरती सबैलाई सुहायो। यिनीलाई पिरती सबैलाई सुहायो। यो प्यान्ट फार्मबाट आज हामी एनुअल फुड फेस्टिभल मनाउँदैछौँ। र यो जति पनि यहाँ हुनुहुन्छ उहाँहरू यो प्यान्ट फार्म, यो हामीलाई एलोकेटेड यो एलोटमेन्ट छ, यहाँ फार्मिङ गर्ने सदस्यहरू आफ्नै परिकार यही ठाउँमा पाकेका फसललाई उठाएर पकाएर ल्याएर आज सबैलाई टेस्ट गराउनु भयो, धन्यवाद छ। र आजको कार्यक्रम हामी यसरी समापन पनि गर्दैछौँ र अर्को साल हामी यसरी नै यहाँ भेट्नेछौँ। Pant Farm Food Festival. एक झलक। Thank you. धन्यवाद। नमस्ते।